स्वागत छ तपाईलाई हाम्रो युट्युब एकाउन्टमा। हामी तपाईलाई आज पनि विविध जानकारीहरू प्रस्तुत गर्न गइरहेका छौँ। आज हामी नेपालका उत्कृष्ट 5 नायकहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। 2074 सालमा उनीहरूको फिल्म चलेको आधारमा को नायक टप 1 मा परे अनि को नायक टप 5 मा परे, यो जानकारी तपाईलाई हामी दिन गइरहेका छौँ। कुनै पनि फिल्मले दर्शकलाई हलसम्म तान्ने सबैभन्दा पहिलो आकर्षण हो स्टार कास्ट, त्यसमा पनि नायक। नायकको फ्यान फलोइङको आधारमा फिल्मको प्रारम्भिक व्यापार धेरै हदसम्म तय हुन्छ। त्यसैले फिल्ममा सबैभन्दा बेसी पारिश्रमिक नायकले नै लिन्छन्। नेपाली फिल्ममा पनि यस्ता केही स्टार नायकहरू छन् जसले दर्शकको एउटा समूहलाई हलसम्म तान्ने क्षमता राखेका छन् र हामीले यो समाचार अनलाइन खबरबाट लिएका हौँ। अनलाइन खबरले विगत केही वर्षदेखि निरन्तर रूपमा वर्षका उत्कृष्ट 5 नायकको छनौट गर्दै आइरहेको छ। वर्षभरि कुनै पनि नायकको फिल्मको व्यापार, बजारको चर्चा, brand value, stardom, fan craze र मिडियामा उसले पाएको कभरेजको आधारमा उत्कृष्ट 5 नायक छनौट गरेको हो। को छ त चर्चित अनलाइन पोर्टल अनलाइन खबरले छनौट गरेको 5 उत्कृष्ट नायकमा हामी नम्बर 5 देखि नम्बर 1 सम्मको जानकारी तपाईँलाई दिन गइरहेका छौँ। नम्बर 5 मा रहेका छन् पल शह़ा। गत वर्ष उत्कृष्ट 5 को सूचीमा नअटाएका नायक पल शह़ा यो वर्ष भने सूचीमा स्थान जमाउन सफल भएका छन्। पल शाहको चर्चा यो वर्षभरि नै भयो। उनले अभिनय गरेका 3 चलचित्र वर्षभर रिलिज भए। म यस्तो गीत गाउँछु, शत्रु गते बक्स अफिसमा हिट भए। पल शह़ा आफैले बोकेको चलचित्र जोनी जेन्टलम्यान भन्ने फ्लप भयो। उनी यो वर्ष नायिका आँचल शर्मासँगको जोडीका कारण खोजीमा रहे। उनका इन्टरभ्यूहरू युट्युबमा धेरै हेरिए। उनलाई फिल्म क्षेत्रको नयाँ स्टार भन्ने जमात पनि देखियो। पल शाहलाई लिएर फिल्म बनाउन ठुला ब्यानरका निर्माताहरू तम्सिए। उनलाई पनि महँगो पारिश्रमिक दिन निर्माताहरू लागि परे। त्यसैले पल पनि यो वर्ष डिमान्डेड बनेका छन्। पलको अभिनयमा कुनै तरक्की देखिएको छैन। चक्लेटी अनुहारकै बलमा कहिलेसम्म उनी टिक्ने हुन् भन्ने प्रश्न उठ्न थालेको छ। यो वर्षमा उनले दिएको एक अभिव्यक्ति भने विवादित बनेको थियो। अब हामी कुराकानी गर्न गइरहेका छौँ नायक दयाहाङ राई, जो टपमा पर्न सफल भएका छन्। गत वर्ष पहिलो स्थानमा रहेका दयाहाङ राई यो वर्ष चौथो स्थानमा ओर्लेका छन्। दयाहाङको स्टारडम यो वर्ष ओह्रालो लागेको हो। गुणात्मक भन्दा पनि संख्यात्मक फिल्ममा धेरै काम गर्दा दयाहाङ बक्स अफिसमा नमजाले चिप्लिएका हुन्। उनले यो वर्ष आधा दर्जनभन्दा बढी फिल्ममा काम गरे। त्यसमध्ये अधिकांश फिल्म औसत मात्र चले। घामपानी, मिस्टर झोले, कान्छी औसत रूपमा चलेका फिल्म हुन्। दयाहाङको चलचित्र हलमा महिनै पछि आउँदा उनलाई दर्शकले वास्ता गर्न छाडेका छन्। तर पनि यो वर्ष दयालाई दया धेरै फिल्म रिलिज हुँदा मिडियामा छाए। दयाहाङले अब गुणात्मक फिल्ममा पनि ध्यान दिनु जरुरी छ, होइन भने उनी अर्को साल हराउन पनि बेर लाउँदैनन्। अब हामी कुराकानी गर्दैछौँ कमेडी एक्टर, कमेडी नायक दीपक राज गिरीको बारेमा। उनी यो पटक टप 3 मा पर्न सफल भएका छन्। यो वर्ष यदि कोही कलाकारलाई सबैभन्दा सुखद रह्यो भने उनी हुन् दीपक राज गिरी। गिरी यो वर्ष सर्वाधिक धेरै कमाइ गर्ने दुई फिल्मका मुख्य कलाकार हुन्। उनले निर्माण, लेखन तथा अभिनय गरेको फिल्म कापन्जा 2 ले बक्स अफिसमा 12 करोड रुपियाँ कमाइ गर्यो। त्यस्तै उनको सर्वाधिक धेरै प्रशंसा भएको फिल्म चतुर्गति बक्स अफिसको आक्रामक रूपमा चलिरहेको छ। दीपक राज यो वर्ष अफिसमा मात्र नभएर उनले लेख्ने गरेका फेसबुकका स्ट्याटसका कारण पनि चर्चामा रहे। उनका स्ट्याटस कति विवादित बने भने कति प्रशंसनीय पनि बने। मिडियामा दीपकका विषयमा थुप्रै समाचार बने। उनको अभिनयका बारेमा प्रश्न उठाउनेहरूलाई शत्रुगतिले मुखै बन्द गरिदियो। ब्रान्ड बजारमा उनको भ्यालु कम भएन। यस्तै विविध कारणले गर्दा यो वर्ष ओके टप 5 नायकको सूचीमा तेस्रो स्थानमा दीपक राजले स्थान जमाएका छन्। अब पालो आएको छ नम्बर 2 को। नम्बर 2 मा को पर्यो होला भनेर तपाईलाई निकै खुल्दुली परिरहेको छ होला। वर्ष 2074 मा टप 2 मा परेका नायक हुन् प्रेम उर्फ प्रदिप खड्का। चलचित्र क्षेत्रमा नायक प्रदिप खड्काले वर्षभरि नै चर्चा पाएका हुन्। उनले 22 लाख पारिश्रमिक लिएर चलचित्र लिलीबिलीमा काम गरे, जुन नेपाली फिल्ममा एउटा रेकर्ड हो। उनलाई महँगो पारिश्रमिक दिएर निर्माताहरू चलचित्र खेलाउन लालायत देखिए। यो वर्ष उनले अभिनय गरेको चलचित्र प्रेम गीत 2 ले बक्स अफिसमा सुखद व्यापार गर्यो। साथै उनी अभिनीत अर्को फिल्म लिलीबिली बजारमा चलेको छ। यो वर्ष प्रदीपको इन्टरभ्यू समाचारमा धेरै देखिए। प्रदीपको क्रेज नेपालभर नै देखियो। उनी यो वर्ष आफ्ना केही विवादित बयान कारण पनि चर्चामा रहे। उनलाई ब्रान्डले पनि विश्वास गरे। अर्को वर्ष टप 1 मा पुग्न सफल रहनुहोला, हाम्रो यही कामना। अब तपाईँले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ टप 1 मा को पर्नुभयो भनेर। यो वर्ष ओके टप 5 नायकको सूचीमा पहिलो नम्बरमा नायक अनमोल केसीले स्थान कब्जा गरेका छन्। गत वर्ष दोस्रो स्थानमा रहेका अनमोल यो वर्ष एक स्थान माथि उक्लाउँदै पहिलो नम्बरमा आइपुगेका हुन्। यो वर्ष अनमोल अभिनीत चलचित्र क्रिमा रिलिज भयो। फिल्मले नेपालबाट करिब 4 करोडको ग्रस कलेक्सन गर्यो। यस्तै चलचित्रले ओभरसिज राइटबाट 80 लाख र ब्रान्डबाट 50 लाख कमाइ गरेको थियो। यो सबै अनमोलकै नामले सम्भव भएको हो। चलचित्रको बजेट निकै महँगो भएको कारण नेपालबाटै लगानी उठाउन चलचित्रले नसके पनि अनमोलको स्टारडम भने हलमा गजबले देखियो। यस्तै यो वर्षभरि अनमोल केसीका डिमान्ड फिल्मी क्षेत्रमा सर्वाधिक भयो। उनलाई 50 लाखसम्म दिएर फिल्म खेलाउन निर्माताहरूले हानथाप गरे। अनमोल केसीका इन्टरभ्यू र फिल्मका प्रचार सामग्रीले युट्युबमा लामो समयसम्म नम्बर 1 ट्रेन्डिङमा कब्जा जमाए। मिडियामा अनमोलको चर्चा सर्वाधिक धेरै भयो। अनमोल केसी मिडिया दर्शकमा कमाए पनि उनको खोजी अत्याधिक भयो। फिल्म क्रीमा उनको अभिनय, नृत्य र लुक्सलाई समेत उनले बदले। विभिन्न कम्पनीले उनलाई ब्रान्ड एम्बेसडर बनाउन कसरत गरे, तर उनले एउटा बाइकको विज्ञापनमा मात्र 10 लाख लिएर काम गरे। यसकारण यी विविध कारणले गर्दा अनमोल केसी यो वर्षको ओके टप 5 नायकको पहिलो स्थानमा कब्जा जनाउन सफल भएका छन्। अर्को वर्ष पनि टप 1मा रहनुहोला, यही कामना छ। तपाईँलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। सँगै छेउमा तपाईँले देख्नुभएको घन्टीलाई पनि एकपटक थिच्नुहोला ताकि हाम्रो यस्तै विविध जानकारीहरू तपाईँ समक्ष पुगिरहोस्। धन्यवाद।